देवचुली फटाफटमा स्वागत छ। म गोपी कृष्ण चापागाई। तपाई देवचुली टेलिभिजनमा हरेक घण्टा घण्टामा देवचुली फटाफट हेडलाइन्स हेर्न सक्नुहुनेछ। नवलपुर आसपास त्यसैगरी नेपाल र विश्वमा के भइरहेको छ, सुरु गरौँ आजको देवचुली फटाफट हेडलाइन्स। नवलपुरको डन्डामा अनियन्त्रित भई 3 सवारी एकै ठाउँमा दुर्घटनामा परेका छन्। बिहिबार साँझ 5 बजे पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 4 त 9310 नम्बरको अन्डा बोकेको बोलेरो गाडी अनियन्त्रित भएर सडकमा पल्टिएसँगै अन्य दुई सवारी पनि सोही ठाउँमा दुर्घटनामा परेको प्रहरीको भनाइ छ। विपरीत दिशाबाट आइरहेको ना 64 प 674 नम्बरको मोटरसाइकल र सोही दिशाबाट आएको ना 7 ख 2577 नम्बरको बस सडकमा लडेको अन्डामा चिप्लिएर सडकबाट दायाँ खसेको थियो। घाइते मोटरसाइकल चालकको मध्यबिन्दु जिल्ला अस्पताल डन्डामा उपचार भइरहेको र अन्यको अवस्था सामान्य रहेको प्रहरी अस्थायी पोस्ट डन्डाका सही BR पुरीले जानकारी दिनुभयो।
त्यहाँबाट चाहिँ अनियन्त्रित भएर पल्टिँदै घिस्रिँदै आयो। घिस्रिँदै आइसकेपछि त्यो गाडीलाई देखेर पूर्वबाट पश्चिम आएको मोटरसाइकल पनि बच्न खोज्दाखेरि अनियन्त्रित भई तल गएर चाहिँ पल्टेको अवस्था हो। अनि बस चाहिँ तपाईँको त्यो ना 7 ख 2577 नम्बरको बस पश्चिमबाट पूर्व आयो, नजिकै आएर पल्टेको जिप देख्न साथ इमर्जेन्सी ब्रेक हान्दाखेरि अनियन्त्रित भयो।
एकदम एकदम त्यो बोलेरो चाहिँ पल्टिएको देख्यो अनियन्त्रित भएर।
बस पनि सडकभन्दा केही तल गएको अवस्था हो। र मोटरसाइकल चालकको अहिले कालीगण्डकी हस्पिटलमा उपचारको लागि राखिएको छ, ऊ घाइते अवस्था छ,
धेरै नै चोट लाग्छ।
ठिकै मध्यम छ।
नेपालमा कोभिड-19बाट 48 जना संक्रमित भएका छन्। सबैभन्दा बढी पूर्वको उदयपुरमा 28 जनालाई संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी अन्य प्रभावित जिल्लाहरूमध्ये काठमाडौँमा 5 जना, कैलालीमा 4 जना, पर्सामा 3 जना, बागलुङमा 2 जना, चितवनमा 2 जना, भोजपुर, धनुषा, कञ्चनपुर र रौतहटमा 1-1 जनालाई संक्रमण देखिएको हो। संक्रमितमध्ये 7 जना निको भएर घर फर्किसकेका छन्। हालसम्म नेपालमा कोभिड-19 को संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। विश्वमा 27 लाख बढीमा कोभिड-19 को संक्रमण देखिएको छ। यसमध्ये मृत्यु हुनेको संख्या 1,91,000 नागिसकेको छ। 7,50,000 उपचारपछि निको भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। निको भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालको दुईवटा प्रदेशमा अहिलेसम्म कोभिड-19 को संक्रमण देखिएको छैन। पश्चिमको 5 नम्बर र 6 नम्बर प्रदेशमा अहिलेसम्म एकजनामा पनि यो संक्रमण लागेको छैन। नेपालको 7 प्रदेशमध्ये सबैभन्दा बढी 1 नम्बर प्रदेश प्रभावित भएको छ। यस प्रदेशमा 28 जना, दोस्रो प्रभावित प्रदेशमा बागमतीमा 7 जना, 7 नम्बर प्रदेशमा 5 जना, 2 नम्बर प्रदेशमा 3 जना र गण्डकी प्रदेशमा 2 जना संक्रमित रहेका छन्। राजपा र समाजवादी पार्टीका नेताहरू नयाँ दल दर्ता गर्न निर्वाचन आयोग पुगेका छन्। मध्यरातमा पार्टी एकताको सहमति गरेका राजपा र समाजवादी पार्टीका नेताहरू त्यसको जानकारी दिन निर्वाचन आयोग पुगेका हुन्। पार्टी एकता गरेर जनता समाजवादी पार्टी गठन भएको छ। जनता समाजवादीका नेता राजेन्द्र श्रेष्ठले हिजोको सहमति अनुसार नयाँ दल दर्ता गर्न आफू आयोग पुगेको बताउनु भएको छ। दल दर्ता गर्न उपेन्द्र यादव, राजेन्द्र महतो, भरतसिंह भण्डारी लगायतका नेता पुगेका छन्। पार्टीका नेता केशव झाले निर्वाचन आयोगका सचिवलाई दल दर्ताको निवेदन बुझाइसकिएको जानकारी दिनुभएको छ। निवेदन बुझाइसकिएको र बाँकी काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश फिर्ता लिन सकारात्मक भएका छन्। बिहिबार बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा प्रधानमन्त्री ओलीले अध्यादेशको चर्को आलोचना र विरोध भएका कारण आफू फिर्ता लिन सकारात्मक भएको स्रोतको दावी छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पार्टीका दुई अध्यक्षबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएपछि नेकपाभित्र विवाद बढेको छ। संविधानको धारा 114 को उपधारा 2 खमा सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश खारेज गर्न सक्ने व्यवस्था छ।
नवलपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद तिलक महतले स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। सांसद महतले देवचुली नगरपालिकाका उपप्रमुख पार्वता तिवारी मार्फत PPE set सहित आवश्यक स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। यसैगरी सांसद महतले नवलपुर जिल्लाका सरकारी अस्पताल मध्यबिन्दु डन्डालाई अत्यावश्यक PPE mask र सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरेको जिल्ला स्वास्थ्य अस्पतालका अध्यक्ष डाक्टर गोपाल खनालले जानकारी दिनुभएको छ।
हुप्सेकोट गाउँपालिका प्रवेश गर्ने सम्पूर्ण नाकामा सुरक्षा व्यवस्था कडा र उच्च निगरानी बढाइएको छ। घुसपैठिया सुराकी पाएमा तत्काल पक्राउ गरी आवश्यक प्रक्रिया अघि बढाउने ड्युटीमा खटेका प्रहरी हवलदार कमल अर्यालले जानकारी दिनुभयो। बुधबार बेलुका भक्तपुरको इट्टा भट्टामा काम गर्ने 3 जना मजदुर हुप्सेकोट छिरेको जानकारी पाएपछि उनीहरूको खोजी भइरहेको प्रहरीले जानकारी दिनुभएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको संक्रमण फैलिन रोक्ने उद्देश्यले अमेरिका प्रवेशमा 60 दिनसम्म प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। यससँगै अमेरिकामा स्थायी बसोबास गर्न अनुमति, ग्रीन कार्ड दिने काम र विदेशीलाई अमेरिका प्रवेश बन्द भएको छ। ट्रम्पले गत मङ्गलबार नै यदि आवश्यक परेमा यस्तो प्रतिबन्ध थप 30 दिनका लागि या त्योभन्दा पनि लामो समयसम्मका लागि बढाउन सकिने बताएका थिए। अमेरिकीहरूको रोजगारी रक्षा गर्नुपर्ने पहिलो प्राथमिकता भएकाले आप्रवासीहरूलाई रोक लगाउन आवश्यक रहेको ट्रम्पको भनाइ छ। पहिले अमेरिकी जनतालाई प्राथमिकता दिनुपर्छ, ट्रम्पले भनेका छन्। कोरोना भाइरस संक्रमणको प्रभावका कारण अहिलेसम्म लाखौं अमेरिकीको रोजगार गुमेको छ। त्यसैले ती अमेरिकीहरूको रोजगार सुनिश्चित गर्ने सरकारको कर्तव्य हो। अमेरिकी राष्ट्रपति ट्रम्प सुरुदेखि नै आप्रवासीहरूप्रति कठोर बन्दै आएका छन्। आप्रवासीप्रतिको ट्रम्पको व्यवहारलाई उनका आलोचकहरूले चुनावी मुद्दा समेत बनाउँदै आएका छन्।